रवि लामिछानेमाथि लगाइएको आरोप कसैको ज्यान मार्यो भन्ने होइन, लागु औषध कारोबार गर्यो भन्ने पनि होइन, अब चाहिँ कुनै चाहिँ डाका कैदी गर्यो भन्ने पनि होइन।
हजुर,
विषय सहकारीको रकम भन्ने विषय हो। मलाई यो राज्य सत्ताले कतिन्जेलसम्म राख्न सक्छ राखोस्, तर उहाँको चिन्ता र चासो के छ भने अब नेपाली र नेपाल भन्ने देशको भविष्य बनाउने बाटोमा कसरी अगाडि बढ्ने र आगामी निर्वाचन मार्फत संस्थागत हुने मतलाई जनताको सन्दर्भमा प्रयोग कसरी गर्ने भन्ने कुराको खाका तयार गर्दै हुनुहुन्छ।
रविलाई भित्र राखेर बार्गेनिङ गर्ने काम बन्द गर्नुहोस्। बार्गेनिङ भइरहेछ र रविलाई भित्र राखेर?
मलाई भन्नुभएको छ म थुनामा बसौँ नबसौँ यो ठुलो कुरा होइन, तर सहकारी पीडितका लागि न्याय दिने सन्दर्भमा तपाईँहरू पनि अगाडि बढ्नुहोस् र आजका दिनसम्म मलाई थुनामा राखी पश्चात जति सहकारीका पीडितहरू छन् तिनीहरूले एक रुपियाँ फिर्ता पाए कि छैन भनेर उहाँले सोधनी गर्नुभएको थियो। मैले नेपालको भाग्य भविष्य परिवर्तन गर्ने रूपरेखा उहाँले यी नख्खु कारागारबाट तयार गर्दै हुनुहुन्छ र जसरी रामले 14 वर्ष वनवास बसेर रामले आफ्नो नाम लेखाउनु भयो, जसरी बुद्धले तपस्या गरेर पिपलको रुखमुनि बसेर चाहिँ एउटा संसारका लागि बुद्धत्व प्राप्त गर्नुभयो, त्यसरी नै नख्खु कारागारमा उहाँले चाहिँ आफ्नो बुद्धत्व प्राप्त गरिसकेको महसुस मैले गरेँ।
अहिले नख्खु कारागारमा रवि लामिछानेज्यूलाई भेट्नुभयो, के के भयो कुराकानी त्यहीबाट सुरु गरेँ मैले।
समग्र देशको वर्तमान परिवेशको सन्दर्भमा उहाँलाई मैले जानकारी गराएँ र अहिले देखिएको राजनीतिक अवस्था, नागरिकको इच्छा, समाजको आवश्यकता र आगामी निर्वाचन र अदालतमा विचाराधीन मुद्दाका विषयहरूको सन्दर्भमा छलफल भए।
एकपल्ट सर, अब पछिल्लो समय तपाईँलाई अवगत नै छ, चुनाव नजिकिएसँगै सबै नेता कार्यकर्ता जो जो छन् यो नख्खु कारागारमा लामबद्ध भएर रविलाई भेट्न आइरहेका छन्। यो के कारणले हो यस्तो यो नख्खु कारागार भिडभाड?
यो देश बनाउने एउटा मात्रै नेपालको सपुत आज रवि लामिछाने हो भन्ने कुरामा सबैको बुझाइ भएका कारणले गर्दा सबै साथीहरू यहाँ आउने प्रचलन बढ्या हुन सक्छ।
हजुर। अब भोलि फेरि पेशी चढ्ने छ होइन, चढ्दैछ रवि लामिछानेको, त्यो विषयमा पनि कुराकानी भयो कि के भयो?
मूलत मुद्दाको विषयवस्तुभित्र त गहन छलफल हुने नै भयो।
हो हजुर
यसो छ, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने रवि लामिछानेमाथि लगाइएको आरोप कसैको ज्यान मार्यो भन्ने होइन, लागु औषध कारोबार गर्यो भन्ने पनि होइन, अब चाहिँ कुनै चाहिँ डाका कैदी गर्यो भन्ने पनि होइन।
हजुर
विषय सहकारीको रकम भन्ने विषय हो, अर्थात् त्यसलाई भन्ने लेनादेनाको विषय। लेनादेनाको विषयमा मान्छे थुनामा राखेको, त्यही पनि जति रकम तपाईँले दाबी गर्नुभएको छ, जति अभियोग लाउनु भएको छ त्यो पोको लिएर अदालतमा राखिदिया छ, अब छोडिदिनुहोस् न भन्ने विषयको निवेदनको सुनवाई तत्कालै हुँदैछ र अदालतले त्यसमा न्याय सम्पादन गर्छ भन्ने विश्वासका साथ हाम्रो छलफल टुङ्गिएको हो।
हजुर। अब आज कुन कुन विषय के के भयो कुराकानी अलिकति संक्षिप्त भित्रको।
होइन, विषय धेरै धेरै विषयहरू छन्, तर मूलभूत विषय भनेको यो नेपालको भाग्य भविष्य परिवर्तन गर्ने रूपरेखा उहाँले यी नख्खु कारागारबाट तयार गर्दै हुनुहुन्छ र जसरी रामले 14 वर्ष वनवास बसेर रामले आफ्नो नाम लेखाउनु भयो, जसरी बुद्धले तपस्या गरेर पिपलको रुखमुनि बसेर चाहिँ एउटा संसारका लागि बुद्धत्व प्राप्त गर्नुभयो, त्यसरी नै नख्खु कारागारमा उहाँले चाहिँ आफ्नो बुद्धत्व प्राप्त गरिसकेको महसुस मैले गरेँ। उहाँ ज्ञानको क्षेत्रमा समेत ओतप्रोत भइसकेको र उहाँको अध्ययनले अब नेपाल यसरी बन्छ भन्ने खाका तय भएको मैले थाहा पाएँ र छिटै नै उहाँबाट यस्ता किसिमका दस्तावेजहरू सार्वजनिक हुन्छन् जसले गर्दा नेपाल र नेपालीको भाग्य भविष्य परिवर्तन हुन्छ र कहिल्यै पनि नेपालीहरू फेरि विदेशमा जाने र बाकसमा फर्किने दिन आउँदैनन्। यो देशमै रोजगार, उद्योग, धन्दा, कल कारखाना सञ्चालन गर्ने दिन आउँछन् र यो देश विकास, उन्नति र समृद्धिको दिशामा जान्छ भन्ने कुराको पूर्ण विश्वास हुने अवस्था सिर्जना भएको देखियो र कानुन र संविधानमा रहेका त्रुटिहरूको सन्दर्भमा पनि उहाँसँग छलफल भयो।
जस्तो कि एकेश्वर तपाईँले भन्दै गर्दा जनताको, आम नेपाली समुदायको भाग्य र भविष्य बदल्ने खाका तयार हुँदैछ, त्यो प्रस्तुत हुँदैछ भन्नुभयो। अब रवि लामिछानेको भविष्य चाहिँ कहिले बदलिने, अब कहिलेसम्म यो चारदिवारीमा रहने, कहिले छुट्ने, केही छ अहिले अदालती तयारी अथवा यहाँलाई जानकारी भएको प्रक्रिया भइराखेको केही त्यस्तो छ भने कहिले छुट्छ भन्ने प्रश्न यति बेला धेरै चलिन्छ।
त्यो त अब आउँदो अब अर्को बिहिबारको चाहिँ सुनवाईको सन्दर्भ छ, त्यस सन्दर्भमा हाम्रो छलफल भएकै छ।
हजुर।
अर्को बिहिबार कि भोलि?
अर्को बिहिबार जान्छ र मूलभूत कुरा के छ भने भोलि बिदा भएकाले मूलभूत कुरा उहाँलाई यो चार दिवालबाट बाहिर कसरी निस्कने भन्दा पनि उहाँलाई यो एक वर्षसम्म थुनामा राख्दाखेरि सहकारी पीडितहरूले के पाए भन्ने चिन्ता देखियो र उहाँले मलाई भन्नुभएको छ, म थुनामा बसौँ नबसौँ यो ठुलो कुरा होइन, तर सहकारी पीडितका लागि न्याय दिने सन्दर्भमा तपाईँहरू पनि अगाडि बढ्नुहोस् र आजका दिनसम्म मलाई थुनामा राखी पश्चात जति सहकारीका पीडितहरू छन् तिनीहरूले एक रुपियाँ फिर्ता पाए कि छैन भनेर उहाँले सोधनी गर्नुभएको थियो।
हजुर।
मैले त यो राज्यले केही गरेका छैन भने। त्यसो भनिसकेपछि उहाँले यो विषयका लागि उहाँ एकदमै गम्भीर हुनुभयो र जुन विषयलाई हतियार बनाएर रवि लामिछानेमाथि आज थुनामा राखिएको छ त्यो विषय उहाँका लागि सबैभन्दा पेचिलो र आम सहकारी पीडितहरू जो मकै बेच्नेदेखि साग टिपेर ल्याएका मानिसहरूको पैसा रकममा यो राज्यले राजनीति गरेर रवि लामिछाने थुनेर त्यो विषयले गर्दाखेरि सहकारी पीडितहरूको रकम फिर्ता नहुने अवस्था सिर्जना गर्यो। यसमा उहाँको एकदमै चासो थियो र त्यस सन्दर्भमा सहकारीको विषयमा थप केही कार्य अगाडि गर्ने मैले चाहिँ वचन समेत दिएर अगाडि आएको छु।
अब जसरी मुद्दा मन्त्री परिषदको निर्णयबाट चलेको थियो तत्कालीन सरकारले, एकेमणि सर, अहिलेको सरकारले त्यो सच्याउन सक्ने आधारहरू केही देख्नुहुन्छ सरकारको पक्षबाट?
किन होइन, सबै कुरा हुन्छन्।
तपाईँले प्रतिशोध भनिराख्नु भएको छ नि त बारम्बार।
वर्तमान सरकारको रवि लामिछानेप्रतिको धारणा र दृष्टिकोण के हो भन्ने अहिलेसम्म सार्वजनिक भइराखेका अवस्था छैन। यो विषयलाई पनि हामीले छलफलको विषय बनाएका थियौँ। उहाँ रवि लामिछानेलाई आफू कारागारको सन्दर्भमा उहाँलाई धेरै चिन्ता र पीडा छैन। किन उहाँ के निश्चिन्त हुनुहुन्छ भने मलाई यो राज्य सत्ताले कतिन्जेलसम्म राख्न सक्छ राखोस्, तर उहाँको चिन्ता र चासो के छ भने अब नेपाली र नेपाल भन्ने देशको भविष्य बनाउने बाटोमा कसरी अगाडि बढ्ने र आगामी निर्वाचन मार्फत संस्थागत हुने मतलाई जनताको सन्दर्भमा प्रयोग कसरी गर्ने भन्ने कुराको खाका तयार गर्दै हुनुहुन्छ उहाँले।
हजुर, हिजो मात्रै एकजना रवि सरसँग भेटिसकेपछि एकजना जिम्मेवार पत्रकारले के भन्नुभयो भने रविलाई भित्र राखेर बार्गेनिङ गर्ने काम बन्द गर्नुहोस्। बार्गेनिङ भइरहेछ र रविलाई भित्र राखेर? यो खुलाइदिनुहोस् त आज।
त्यस्तो विषय मैले उहाँलाई प्रश्न गरिनँ र बार्गेनिङको विषय मेरो
अहिले जिम्मेवार मन्त्रीहरूले कुलमान घिसिङले पनि प्रतिशोध भयो भन्नुभएको छ है, सबैभन्दा पावरफुल मन्त्री, तर पनि रवि लामिछानेको सरकारले कुनै ठोस निर्णय लिँदैन।
होइन, त्यही त त्यो विषयभन्दा पनि मेरो विषय चाहिँ के थियो भने मुद्दा मामिला त्यसबाट प्राप्त भएका अवस्था र यसमा अगाडि बढ्ने विषयहरू नै मूलभूत रूपमा म एउटा कानुनको विद्यार्थी भएका हिसाबले र आगामी निर्वाचनको विषय जोडिने नै भयो।
हजुर।
तर उहाँलाई आफ्ना मुद्दामा थुनामा राखेको विषयमा हीनता बोध ठ्याक्कै छैन के। उहाँ त के भन्नुहुन्छ भने सकेसम्म राखौँ न, म एउटा मान्छेलाई राखेर के हुन्छ, यो देश नै बनाउने भनेर हिँडेको, जीवनै छोडेर हिँडेको व्यक्तिलाई यहाँ त यो देशमा देश बनाउँछु भनेर हिँडेका व्यक्तिहरूलाई यो देशका शासकहरूले चाहिँ मृत्युदण्डै दिएका छन् भने मलाई त मृत्युदण्ड त दिएको छैन, म त कारागारमा बसेकै छु। किनभने मैले बनाउनु पर्ने यो देश हो। 2 दिन ढिलो होला, 4 दिन ढिलो होला, 1 महिना ढिलो होला, 2 महिना ढिलो होला, यो देश बन्छ बन्छ र पुराना शासकहरूको अन्त्य हुन्छ भन्ने कुरामा उहाँ विश्वस्त हुनुहुन्छ।
अब यो मिल्ने प्रक्रिया के के हुँदैछ? मिल्ने प्रक्रियाको बारेमा केही भन्नुभयो? कुलमान घिसिङ, अब बालेन शाह, अस्ति मात्रै तपाईँलाई थाहा छ विवेकशीलसँग तपाईँहरूको एकता भयो, यता कुलमान र बालेनको टक्क बसेको फोटो सार्वजनिक भयो, यो के हो?
सबै व्यक्तिहरूको आफ्नो आफ्नो क्षेत्रमा छलफल हुन्छ। मैले यो पार्टी एकीकरण र मिल्ने विषयको सन्दर्भको जिम्मेवारी नलिएका कारण मैले यो विषयमा धेरै छलफल गर्नुपर्ने आवश्यकता थिएन।
मेरो विषय कानुनको विषय थियो, मेरो विषय संविधानको विषय थियो, मेरो विषय त वर्तमान अवस्थाको विषय थियो र जेनजी विद्रोह पश्चात देशमा भएको वर्तमान अवस्था र अब पार्टीले लिनुपर्ने दिशा र पार्टीले चाहिँ लिनुपर्ने गति र पार्टीले अवलम्बन गर्ने नीति तथा सिद्धान्त र मेनिफेस्टो, अर्थात् अब हामी के गर्छौँ, अझै भन्ने हो भने नेपाल कसरी बन्छ भन्ने विषय चाहिँ हाम्रो मूलभूत विषय भएकाले त्यो प्रश्न त्यतैतर्फका साथीहरूलाई सोध्नु।
रवि लामिछानेले संविधान लेख्दै हुनुहुन्छ भन्ने आएको छ नि, यो संविधान चाहिँ कस्तो लेख्दै हुनुहुन्छ होला, के लाग्छ हजुरलाई?
यो अहिलेको संविधानमा देखिएका समस्याहरू र त्रुटिहरूलाई समाधान गर्नेतर्फ उहाँले स्थायी सरकार कसरी कायम गर्न सकिन्छ, देशमै रोजगार उद्योग धन्दाको व्यवस्था कसरी गर्न सकिन्छ, जस्तो खानी वन जस्ता विषयहरू चाहिँ एकदम पेचिलो रूपमा अप्ठ्यारो रूपमा रहेका कारणले गर्दाखेरि देश आर्थिक रूपमा समृद्धि हुन नसकेको उहाँको बुझाइ छ र त्यसलाई कसरी समृद्धि हासिल गर्ने बाटो खोज्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले संविधानमा भएका आधारभूत चिजहरू बाहेकका चिजहरूलाई जो स्थायी सरकार, जो स्थायी राज्य र जसले चाहिँ नागरिकको हितका लागि केही व्यवस्था गर्नुपर्छ त्यसतर्फ उहाँले चाहिँ कलम चलाइराखेको कुरा उहाँले जानकारी गराउनु भएको छ।
अब तपाईँले थप्नुहुन्छ कि थप्नुहुन्न?
अब एक मिनट सर,
त्यहाँ कलम चलाइराख्नु भएको छ, तपाईँ त एउटा अधिवक्ता पनि हुनुहुन्छ। अब उहाँ चाहिँ कानुनको विषयमा चाहिँ हजुर विज्ञ मान्छे, केही थप्नुहुन्छ कि हुँदैन तपाईँले चाहिँ? त्यो हो।
हामीले त्यो विषयमा विभिन्न कोणबाट छलफल गऱ्यौँ। अन्तर्राष्ट्रिय स्तरमा अर्थात् नेपाल जस्ता गरिब मुलुकहरू जसले धनी मुलुकहरू हुनका लागि स्थायी सरकार दिनका लागि ती देशका संविधान कानुनमा के कस्ता व्यवस्था गरेका छन् ती विषयहरूमा पनि हाम्रो छलफल भयो र ती विषयहरूमा उहाँले चाहिँ तयार गरिसके पश्चात त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउने बेलामा सामान्य कानुनी दृष्टिकोणको व्याकरणको सन्दर्भमा मैले सहयोग गर्ने छँदैछ, तथापि देश यसरी बनाउन सकिन्छ भन्ने कुरामा उहाँ क्लियर कट धारणामा रहनुभएको मैले महसुस गरेँ।
अब एक मिनट सर, तपाईँ आफै पनि एउटा जिम्मेवार व्यक्ति होइन, तपाईँ पनि चुनावमा उठ्दै हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ, सूचना पाएका छौँ। के हो, कहाँबाट चुनाव लड्दै हुनुहुन्छ यज्ञमणि सर? आज त्यो विषयमा छलफल भयो कि भएन रवि सरसँग? के हो ठ्याक्कै बताइदिनुहोस् त, आज जनतालाई खुलस्त पारिदिनुहोस्।
छलफल भएकै विषय हो, तर त्यो विषय चाहिँ मैले अहिले
कहाँबाट चुनाव लड्दै हुनुहुन्छ यज्ञमणि सर, यज्ञमणि नेउपाने?
आफ्नो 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 विचार सार्वजनिक नगर्ने तपाईँहरूसँग
ताप्लेजुङमा
किन त्यो रोक लगाएको छ?
इच्छा राखेको छु। होइन,
भोट मागिहाल्नुहोस् न यहाँबाट आजै।
समय यसरी पनि प्रश्न उठ्न गइरहेको छ, रवि लामिछाने फागुन 21 गतिको निर्वाचनसम्म हिरासतमै बस्ने परिस्थिति बन्यो भने त्यो निर्वाचनमा रवि लामिछाने उठ्न पाउने कि नपाउने भनेर प्रश्न उठेको छ। कानुन हालमा रहेको कानुनले के भन्छ?
कानुनले रोक्दैन, कानुनले उहाँ थुनामा रहे पनि रोक्दैन, तर उहाँलाई थुनामा राखेर चाहिँ नेपालमा निर्वाचन गर्नु भनेको देशले दुर्गति बेहोर्नु हो। त्यसो भएकाले हामीले अहिले त्यता सोच्नु हुँदैन। यो देशमा अब हुने निर्वाचन रवि लामिछानेलाई बाहिर राखेर हुने निर्वाचन हुनुपर्छ।
निर्वाचनमा रवि लामिछाने भित्रैबाट चाहिँ निर्वाचन लड्न पाउने केही त्यस्तो व्यवस्था छ कि छैन?
पाइन्छ, पाइन्छ, त्यो पाइन्छ, तर
तर चुनाव जित्नुहुन्छ जित्नु भन्ने कुरा हो नि त, भित्र बसेर जित्न सकिन्छ त?
ती विषय मैले दिने उत्तर होइन, त्यो नागरिकको कुरा हो। मेरो विषय तपाईँहरूले भनेका कुरा पनि चुनाव उठ्ने कि नउठ्ने, कहाँबाट उठ्ने भन्ने कुरा त्यो व्यक्तिले आफू म यहाँबाट उठ्छु भन्ने निर्णय गर्ने चिज नभई
कहाँबाट उठ्ने हो त्यो कुरा प्रश्न। तपाईँको इच्छा कहाँबाट छ?
ल इच्छा कहाँबाट छ भन्नु?
इच्छा बताइदिनुहोस्।
नागरिकले कहाँबाट उठाउने इच्छा राख्नुहुन्छ र जिताउने इच्छा राख्नुहुन्छ, पहिलो कुरो त्यसलाई सोच्नुपर्छ र त्यो चिजमा पार्टीसँग घनीभूत छलफल हुन्छ अनि मात्रै पार्टीको एउटा सिस्टम हुन्छ, त्यसको प्राइमरी हुन्छ, त्यस पछाडि चाहिँ पार्टी मार्फत सिस्टम मार्फत घोषणा गर्ने विषय हो। यहाँ नख्खु कारागारमा आएर चाहिँ सभापति रवि लामिछानेज्यूलाई भेटेर बाहिर निस्केर म फल्ना ठाउँबाट निर्वाचन लड्ने भएँ भनियो भने पार्टीको विधि विधान विपरीत हुन्छ। पार्टीको विधि
जहाँबाट भए पनि अब अधिवक्ता
त्यसो भए तपाईँले भन्न खोज्नुमा तपाईँ प्राइमेरी इलेक्सनमा भाग लिनुहुन्छ होइन?
प्राइमरी इलेक्सनमा भाग लिनुपर्ने परिस्थिति भयो र त्यो आवश्यकता बोध नागरिक स्तरबाट भयो, पार्टीका सदस्यहरूबाट पनि भयो भने भाग लिने हो। निर्वाचनैमा उठ्नै पर्छ, राजनीति गर्नै पर्छ भन्ने कुरा पनि होइन। म त एउटा कानुनको विद्यार्थी र कानुन व्यवसायी हुँ। व्यावसायिक जीवन र गरिब दुखी असहायको सेवा गर्न, उनीहरूलाई कम्तीमा निशुल्क कानुनी सहायता दिन सकेँ भने त्यो मेरा लागि यो राजनीतिभन्दा पनि ठुलो चिज रहन्छ।
जोसँग जे क्षमता छ त्यो प्रयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
होइन एकीमणि सर, कति चुनौती छ तपाईँको? हेर्नु त, तपाईँ एमालेको एकदम जुझारु युवा नेता योगेश भट्टराईको क्षेत्रमा, तपाईँकै क्षेत्र भनौँ, त्यहाँ लड्दै हुनुहुन्छ, तपाईँलाई त चुनौती चुनौती छ चारैतिरबाट।
त्यो लड्दै त्यो पत्रकार महोदयलाई थाहा भएर हुँदैन, म कहाँबाट चुनाव लड्दैछु या लड्दै छैन भन्ने कुरा मलाई त थाहा छैन भने पत्रकार महोदयलाई कसरी थाहा होला, हैन? त्यो थाहा कहिले मात्रै हुन्छ भन्दा जब नेपालभरि चुनावको माहौल सुरु हुन्छ अनि नागरिकलाई मैले सोध्छु, मलाई निर्वाचनमा उम्मेदवारी दिएको र जिताएर संसदमा पुर्याउने इच्छा छ कि छैन भनेर सोधने हुन्छ। उहाँहरूले छ भन्ने कुरा आयो भने मात्रै प्राइमरीतर्फ हुन्छ। त्यसमा पनि मैले त्यतिखेर दुईटा निर्णय गर्नुपर्ने हुन्छ, पार्टीले लगाएका अरू जिम्मेवारीतर्फ पो जानुपर्ने हो कि, किनभने यो देशमा गरिब दुखी असहाय निमुखाको मुद्दा मामिला गर्न नसकेका कारण न्याय प्राप्त नगरिरहेको परिस्थिति छ। सबै यो देशमा भएका मान्छेले राजनीति नै गर्न थाले भने देशमा फेरि के होला? सबै मान्छे राजनीति गर्ने, सबै मान्छेलाई कुर्सी चाहिने, सबै मान्छे सत्तामै पुग्नुपर्ने परिस्थिति निर्माण गर्नुपर्ने हो कि होइन? मेरो आवश्यकता यो देशलाई पर्ने परिस्थिति हुन्छ कि हुँदैन? यो चाहिँ मूलभूत कुरा हो, त्यस पछाडि हुन्छ कि यसको उत्तर।
अब एकीमणि सर, आज मात्रै मैले एउटा पोस्ट हेरेको थियो, जेनजी भाइहरूले चाहिँ रासपामा प्रवेश गर्दैछन् भन्ने किसिमको निकै चर्चा भएको रहेछ। यो के हो, जेनजीहरूलाई भित्र्याउन रासपा तम तयारी अवस्थामा छ भन्ने सुनिएको छ, के हो यो पनि आधिकारिक रूपमा आओस् न।
पुराना राजनीतिक दलहरूले भएन, यिनीहरूबाट यो देशमा सुशासन पनि हुँदैन, यिनीहरूबाट यो देशमा विकास उन्नति समृद्धि पनि हुँदैन भन्ने निष्कर्षमा पुगेपछि वैकल्पिक राजनीतिक शक्ति जन्मिया हो। त्यसको नेतृत्व आज राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराखेको छ। वैकल्पिक राजनीतिक शक्तिहरू अहिले जेनजी विद्रोह पश्चात पुराना दलहरूलाई सकेर अब वैकल्पिक राजनीतिक शक्तिहरूले मूलधारको राजनीति गर्नुपर्छ भन्ने अवस्थामा देश पुगेको छ। मूलधारको राजनीति गर्नका लागि आज भोलि पर्सि गर्दै गर्दै अन्तमा देशभरि भएका युवा, विद्यार्थी, पत्रकार, शिक्षक, जेनजी र त्यो जेनजीभन्दा मुनिको पुस्ता पनि बिस्तारै बिस्तारै नेपालको राजनीतिक दुनियाँमा वैकल्पिक राजनीतिक शक्तिको ओज ताप र राप लिएर विज्ञान प्रविधि र सूचना सुहाउँदो नेपालको समृद्धि हासिल गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुने कुरामा निश्चिन्त भए हुन्छ। त्यसमा रवि लामिछानेज्यूले चाहिँ त्यसका लागि ढोका झ्याल मात्रै होइन, पर्दा नै खोलिदिनु भएको छ।
हस्, धन्यवाद एकीमणि सर।
धन्यवाद।
अब छुटेन।